भन्सार छली चोरी निकासी गरी भारतबाट नेपालतर्फ ल्याइएका करिब 17,14,100 रुपैयाँ बराबरको फलफूल तथा सवारी साधन प्रहरीले बरामद गरेको छ। इलाका प्रहरी कार्यालय कृष्णनगर कपिलवस्तुबाट खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेको लु 3 च 1117 नम्बरको पिकअप जाँच गर्दा उक्त अवैध सामान फेला परेको हो। प्रहरीका अनुसार दाङ जिल्ला राप्ती गाउँपालिका वडा नम्बर 1 निवासी अन्दाजी 25 वर्षका मोहम्मद अकरमले चलाएको पिकअपमा भारतबाट भन्सार छली अवैध रूपमा ल्याइएका 1,04,800 रुपैयाँ बराबरका 1135 केजी फलफूल, केरा, जुनार र अनार फेला परेका थिए। साथै पिकअप गाडीको मूल्य 15 लाख रुपैयाँ आकलन गरिएको छ। बरामद गरिएको फलफूल र पिकअप सहित कुल मूल्य 17,14,100 रुपैयाँ बराबरको सामान नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न चालक मोहम्मद अकरम तथा सहचालक दाङ राप्ती गाउँपालिका वडा नम्बर 3 निवासी 6 निवासी अन्दाजी 25 वर्षका प्रदीप कुमार चौधरीलाई आवश्यक कारबाहीका लागि कृष्णनगर भन्सार कार्यालय पठाइएको सूचना अधिकारी रिपेन्द्र कुमार सिंहले जानकारी दिनुभयो।